समुदाय यहाँको सबैले एउटा भोट पनि अन्त खेर नफालेर होइन, अब जित्ने को हो त भन्दा हिजो कामको हिसाबले पनि रेणु दाहाल हो नि त। भरतपुरको दुई दुई कार्यकाल मेयर भएको जित्ने पनि उही हो, हकदार पनि उही हो के। यो स्थानीय तहबाट गर्न सक्ने धेरै गर्यो, अब योभन्दा माथिल्लो केन्द्रीय स्तरमा गएर अझ धेरै गर्नुपर्छ भन्ने ठानेर आफ्नो 15 महिनाको कार्यकाल हुँदै गर्दाखेरि पनि केन्द्रीय स्तरबाट योगदान गरौँ होइन। एउटा स्थानीय तहमा नगर प्रमुख भएर केन्द्रबाट ठूलो ठूलो बजेट ल्याएर यहाँका बाटाघाटा, पूर्वाधार, नारायणी तटबन्धन जस्ता गौरवका आयोजनाहरू, धेरै ठुल्ठुला परियोजनाहरू यो भरतपुर महानगरपालिकालाई आज देश विदेशमा हामीले एउटा चिनाउन सफल भएका छौँ। भरतपुर एउटा विकासको मोडेल भएको छ। हो, कतिपय ठाउँमा गर्दाखेरि मुख्य मुख्य ठाउँ गर्दाखेरि अलि भित्री भित्री ठाउँहरू ओझेल पर्यो, त्यही जस्तो यो बोटे टोल पनि अलिकति ओझेल पर्यो। अब म केन्द्रमा गएर पहिलो पहिलो काम र ध्यान चाहिँ यो बोटे टोललाई दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू यहाँहरूको धेरै ठुलो कुराहरू छैन, बाटोको कुरा छ, ढलको कुरा छ, खानेपानीको कुरा छ, यहाँहरूलाई आफ्ना चाहिँ यो बोटे समुदायको रीतिरिवाज संस्कृतिको जगेर्ना गर्ने कुरा छ, यहाँहरूका वेशभूषाका कुराहरू छन् होइन। यो चाहिँ संस्थाको लागि आवश्यक फर्निचरहरूको कुरा दोस्रो पटकको कामको थालनी गरेको हो र त्यो हिसाबले अब यहाँ विभिन्न लक्षित समुदायहरू, वर्गहरू, अब यहाँका किसानहरू, यहाँका आदिवासीहरू सबैका लागि, सबै क्षेत्र तह र तबका सबैका लागि सकेसम्म गरेको, जनताको एउटा इमान्दार प्रतिनिधि भएर गरेको हो। त्यसर्थ विगत कामको मूल्याङ्कन गरेर अब फेरि माथि गएर यो ठाउँको लागि धेरैभन्दा धेरै गर्नका लागि, बाँकी अधुरा कामहरू पनि गर्नका लागि, यहाँहरूका धेरै अपेक्षाहरूलाई पूरा गर्नका लागि इमान्दार जनप्रतिनिधि यो ठाउँका लागि आवश्यक छ भन्ने यहाँहरूले महसुस गर्नुहुनेछ र आफ्नो अमूल्य मत तारा चिन्हमा मतदान गरेर एकचोटि कामबाट प्रमाणित भइसक्यो।